नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरका नवनिर्वाचित मेयर, उपमेयर लगायत वडाका जनप्रतिनिधिहरूलाई स्थानीय टोलवासीहरूले सम्मान प्रकट गरिरहेका छन् र स्थानीय समस्याका विषयमा जानकारी गराइरहेका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख, उपप्रमुख तथा वडा पदाधिकारीहरू सम्मानित हुनुभएको छ। राष्ट्रिय व्यापार संघले बुधबार राजधानीमा आयोजना गरेको सम्मान कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगरमा सुधारका कार्य सुरु गरिएको बताउँदै यसमा महानगरवासीको साथ र सहयोगको अपेक्षा व्यक्त गर्नुभयो। कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगर क्षेत्रमा भइरहेका गतिविधिहरूको उदाहरण दिनुहुँदै व्यवस्थित विकासका लागि प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा महानगरको वडा नम्बर 22 र 24 का वडा पदाधिकारीहरूलाई समेत सम्मानित गरिएको थियो। जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँ जिल्लाका महानगर तथा नगरपालिकाका नगर प्रमुख साथै उपप्रमुखहरूलाई सामूहिक बधाई तथा स्वागत कार्यक्रम आयोजना गरेको छ। समितिले मंगलबारबाट राजधानीमा सुरु 6 दिने अन्तर्नगर खेलकुद प्रतियोगिताको उद्घाटनको अवसर पारी नगर प्रमुख एवं उपप्रमुखहरूको स्वागत गरेको हो। प्रमुख तथा उपप्रमुखहरूलाई स्वागत गर्नुहुँदै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले संघीय संरचना पश्चात स्थानीय तह कानुनी आधारमा सक्षम र सबल भएको बताउँदै यसले स्थानीय क्षेत्रको विकासमा सहजता मिल्ने धारणा राख्नुभयो।
स्थानीय तहमा प्राप्त भएका अधिकारहरूलाई तदनुसार नीति, पद्धति र प्रक्रियाभित्र बसेर स्वायत्तता र स्वतन्त्रताको उपभोग गर्दै नागरिकहरूका आवश्यकता पूरा गर्न कसरी सक्षम बनाउने भन्ने विषयमा हामी धेरै कामहरू गरिराखेका छौँ। भर्खरै स्थानीय तहको व्यवस्थापन गर्ने सन्दर्भमा एउटा आदेश जारी भएको छ र यसले स्थानीय तहका पदाधिकारीहरूको अधिकार, कर्तव्य र जिम्मेवारीलाई स्पष्ट गरेको छ।
समितिले जिल्लाका एक महानगरपालिका सहित 10 नगरपालिकाका प्रमुख र उपप्रमुखहरूलाई स्वागत गर्ने कार्यक्रम रहे पनि कार्यक्रममा दक्षिणकाली, बुढानीलकण्ठ र कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरूको मात्र उपस्थिति रहेको थियो। नगर प्रमुख तथा उपप्रमुख जिल्ला खेलकुद विकास समितिको सदस्य रहने व्यवस्था छ।
सेवा केन्द्रका मुख्य सञ्चालिका
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का नवनिर्वाचित वडा पदाधिकारीहरू सम्मानित हुनुभएको छ। बुधबार राजधानीमा सम्पन्न सम्मान कार्यक्रममा नवनिर्वाचित वडा अध्यक्ष दिपेन्द्र लामाले वडामा भएका समस्या समाधान गर्दै वडालाई सुविधा सम्पन्न बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अबको दिनमा त्यो प्रशासनलाई पनि चुस्त दुरुस्त गर्नुको लागि हामीले चाहिँ 8 बजीदेखि नै कार्यालय खोलिरहेको कुरा यहाँलाई जानकारी पनि गर्न चाहेँ र त्यो गरे पश्चात तपाईँहरूले 8 बजी यहाँबाट सिफारिस लिएर गए पश्चात सिडिओ कार्यालयमा जाँदाखेरि तपाईँ 10 बजी आउँदाखेरि फर्स्ट आवरमा 11 बजीभित्रमा त्यो नागरिकताहरूदेखि लिएर विभिन्न जुन प्रशासनिक काम मार्फत कार्यालय जाओस्, जहाँ जहाँ पनि त्यो कुराहरूलाई तपाईँहरूलाई झन्झट रहित तरिकाले त्यो कामहरूको सेवा सुविधाहरू पाउनेछ भन्ने कुरामा।
नवनिर्वाचित पदाधिकारीहरूलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्र चाबहिल शाखाले सम्मान तथा बधाई ज्ञापन गरेको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको वातावरणीय सरसफाई र महानगरवासीको स्वास्थ्य प्रवर्धनका लागि जनचेतना आवश्यक रहेको बताउनु भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले डेंगू रोग सम्बन्धी जानकारी दिने उद्देश्यले आयोजना गरेको कार्यक्रममा महानगरकी उपप्रमुख श्रेष्ठले स्वास्थ्य तथा सरसफाई सम्बन्धी गतिविधि पहिलो प्राथमिकतामा पर्ने साथै स्वास्थ्य सुधारका लागि जनचेतना आवश्यक रहेको बताउनु भएको हो।
सबभन्दा पहिलो त यो हेल्थलाई चाहिँ एकदम केयर गर्नुपर्छ। यो पहिलो प्राथमिकतै हो। यो धुलो धुवाँ गर्ने र यो सिध्याउने र अनि हेल्थलाई चाहिँ केयर गर्ने चाहिँ यो जनता चाहिँ हेल्थतिर चाहिँ कन्सेप्ट चाहिँ गराउनु पऱ्यो कि हामीलाई चाहिँ पहिलेदेखि नै चाहिँ हामीले चाहिँ यो डक्टरहरू यहाँ ल्याएको छौँ। अब नबुझाइकन हामी चेतना पनि आउँदैन। त्यस कारण यो चेतनामा चाहिँ कसरी हुन्छ, म्यापिङ गरेर हुन्छ कि होइन, यो यति यति बजे चाहिँ हामीले चाहिँ यहाँ डक्टरहरू राखेका छौँ भनेर चाहिँ त्यो म्यापिङबाट पनि हामी जान सकिन्छ।
कार्यक्रममा डेंगू सम्बन्धी जानकारी दिनुहुँदै जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र प्रसाद श्रेष्ठले डेंगू भाइरस फैलाउने प्रजातिका लामखुट्टे काठमाडौँमा पाइएकाले यसको प्रकोप बढ्दै गएको बताउनुभयो।
यो रोग नेपालमा थिएन, अगाडि नेपालमा थिएन र यो 200 वर्ष जतिको इतिहास छ संसारमा। 200 वर्ष अगाडि यो रोगहरू थियो, इन्डियामा थियो, सिङ्गापुर, मलेसिया, थाइल्यान्डतिर थियो, तर हामी कहाँ थिएन। मौसम परिवर्तनको साथसाथै यो रोग चाहिँ नि नेपालतिर पनि आयो। यो चाहिँ नि अहिले नेपालमा अब यो छिरिसक्यो।
कार्यक्रममा कार्यालयका प्रमुख श्रेष्ठले महानगरवासीको आधारभूत स्वास्थ्य जाँचका लागि जनता स्वास्थ्य केन्द्रको खाँचो औल्याउँदै यस्ता केन्द्र सञ्चालन गर्न सके स्वास्थ्यको क्षेत्रमा यथेष्ट सुधार ल्याउन सकिने बताउनुभयो।
अहिले हामी कोही बिरामी भयौँ भने हामी कहाँ जान्छौँ? हामी कि प्राइभेटमा जान्छौँ कि वीर अस्पताल, ठुलो अस्पतालमा छ। निजी एक्सेसमा हाम्रो अस्पताल छैन। एक बिरामी भइसकेपछि बिरामी नहुने वातावरण गराउनुको लागि हेल्दी क्लिनिकहरू हाम्रो कोही पनि छैन नेपालमा, अहिले छँदै छैन। हेल्दी क्लिनिकको कन्सेप्ट भर्खर आएको छ, सुरु भएको छैन।
कार्यक्रममा महानगरका सहरी स्वास्थ्य महाशाखाका अधिकारीहरू, नवनिर्वाचित वडा अध्यक्ष साथै वडा प्रशासकीय प्रमुख लगायत अन्य कर्मचारीहरूको सहभागिता रहेको थियो।
अर्ली डायग्नोसिस।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष बाईराम खड्गीले वडावासीका स्वास्थ्य समस्या व्यवस्थापनका लागि आफूले प्रभावकारी योजना ल्याउने र बिरामीलाई रगतको अभाव हुन नदिने बताउनु भएको छ। वडा नम्बर 28 मा 150औं रक्तदान समारोह समितिले बुधबार आयोजना गरेको रक्तदान कार्यक्रममा अध्यक्ष खड्गीले यस्तो बताउनु भएको हो।
28 वडाबाट गर्न सकिने यो रक्तदान सम्बन्धी जुनसुकै कार्यक्रममा पनि 28 वडाले कन्जुसाइ गर्दैन, जति सक्दो जे गर्न सकिन्छ सहयोग हामी गर्न तत्पर भइरहेका छौँ।
नेपालमा अहिले 2,20,000 भन्दा बढी रक्तदाता छन्। रक्तदान सम्बन्धी सचेतना थप प्रभावकारी बनाए यो संख्यामा वृद्धि हुँदै जान्छ। मानिसको जीवन रक्षाका लागि रगतको विकल्प छैन। कार्यक्रममा केन्द्रीय रक्त संचार सेवा नेपाल रेडक्रस सोसाइटीका निर्देशक डाक्टर मनिता राजकणिकारको भनाइ छ।
र यसरी नै हामी सम्पूर्णले रक्तदानको क्षेत्रमा यसरी नै सहभागी भएर यसरी नै सेवा पुर्यायौँ भने जहाँसम्म आज यो रगत नपुग भएको, रगत लिन जाँदाखेरि रगत नपाएको, यो रगतको लागि दौडधुप गर्नुपर्ने अवस्था पक्कै पनि आउँदैन।
बुधबारको रक्तदान कार्यक्रमका मुख्य आकर्षणका केन्द्र हुनुहुन्थ्यो 150औं पटक रगतदान गरिसक्नुभएका स्वयंसेवी शतक रक्तदाता प्रेम सागर कर्माचार्य।
ब्लड म्यानेज गर्ने संकलित रगत
150औं पटक रक्तदान पश्चात कार्यक्रममा उहाँलाई केन्द्रीय रक्त संचार सेवा र 150औं रक्तदान समारोह समितिले सम्मान गर्यो। रक्तदाता 24 घण्टा रगतदान गर्न तयार छन्। हामी नेटवर्किङ सिस्टममा बसिरहेका हुन्छौं, तर सम्बन्धित निकायले सही व्यवस्थापन गर्न सकेको छैन। यसतर्फ ध्यान दिन पर्यो। सम्मान ग्रहण गर्दै कर्माचार्यले भन्नुभयो,
व्यवस्थापनको लाचारीपन हदैसम्मको नेपाल रेडक्रस सोसाइटी र तपाईँको नेपाल सरकार यसो पूर्णत दोषी। रक्तदाताहरू तपाईँ हेर्नुहोस्, मध्यरातको 2 बजे पनि आएर रक्तदान गर्न तयार छ, तर व्यवस्थापन नहुँदाखेरि त्यो रगत नालीमा फालिएको अवस्था छ। यसको जिम्मा कसले लिन्छ? सम्बन्धित निकाय नै हो। तर हामी भोलिन्टियरहरू देशव्यापी दौरामा छौँ, हामी डोनरहरूको चेन निर्माण गरिरहेका छौँ। कहीँ कतै ब्लड नपाउँदाखेरि हामीसँग आइसकेपछि हामीले ठिक छ, 4वटा भएनमा 2टा होला, 3टा होला, पूर्ण नभए त्यसरी चाहिँ सेवा दिइरहेको अवस्था छ। हामीले खाली हात कहिले पठाएको छैन।
सोही कार्यक्रममा महानगरको वडा नम्बर 28 मा निर्वाचित जनप्रतिनिधिलाई सम्मान समेत गरिएको थियो। रक्तदान कार्यक्रममा 163 जनाले रगतदान गरे। रक्तदानसँगै कार्यक्रममा निशुल्क स्वास्थ्य परीक्षण, थाइरोइड तथा मधुमेह रोगको पनि परीक्षण गरिएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 अन्तर्गत असनदेखि जुद्धशालिक न्यू रोडसम्मको सडक खण्ड र किनारा सफा गरिएको छ। क्लिन the city अभियान अन्तर्गत बुधबार गरिएको सडक सफाईमा महानगरका वातावरण व्यवस्थापन विभाग र वडा कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। 150 मिटर सडक सफाई गर्दा 3 टन धुलो सहित 10 टन फोहोर व्यवस्थापन गरियो।
दर्शकवृन्द, सम्पदा संरक्षण गर्न सबै एकमत हुनुपर्छ। फरक मत भयो भने सम्पदा कुरूप बन्दै जान्छ। यसै क्रममा काठमाडौँको बौद्धमा राखिएको डिजिटल डिस्प्ले बोर्ड हटाइएको छ। यसमा स्थानीयको दबाव पनि उल्लेखनीय रह्यो, प्रशंसा योग्य रह्यो। यसै सम्बन्धमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बौद्ध स्तूपामा राखिएको डिजिटल बोर्ड अर्थात् डिस्प्ले हटाइएको छ। स्थानीयको चर्को दबावका कारण पुरातत्व विभागले बोर्ड तत्काल हटाउन निर्देशन दिए पश्चात मंगलबार मेलम्ची घ्याङ गुठीले बोर्ड हटाएको हो। बुद्ध जयन्तीको अवसरमा पुरातत्व विभागले बौद्ध स्तूपाभित्र प्रवेश गर्ने उत्तरतर्फको गेटको बाहिरी पर्खालमा मेलम्ची घ्याङ गुठीलाई वैशाख 27 गते एक दिनका लागि डिजिटल बोर्ड राख्न अनुमति दिएको थियो। बोर्ड राख्न एक दिनको अनुमति हो, तर गुठीले बुद्ध जयन्ती अवधिभर बुद्धसँग सम्बन्धित जानकारी प्रदर्शन गर्ने व्यवस्था मिलाइदिनका लागि निवेदन दिएकाले 12 दिनसम्म राख्न दिने निर्णय पुरातत्व विभागले गरेको थियो। यसै विषयलाई लिएर स्थानीयको चर्को विरोध पश्चात विभागले पुनः गत जेठ 7 गते गुठीलाई पत्र पठाएर बोर्ड हटाउन निर्देशन दिएको थियो। गुठीले भने विभागबाट पठाइएको पत्रको वास्ता गरेन। स्थानीयको विरोध भने जारी रह्यो। विरोधका कार्यक्रम अन्तर्गत गएको आइतबार पुरातत्व विभाग र 6 नम्बर ओडा कार्यालयमा स्थानीयले ज्ञापन पत्र बुझाएका थिए।
हजुरहरूले ध्यान आकर्षण होस् भनेर चाहिँ चाहन्छु।
धन्यवाद।
ज्ञापन पत्र बुझाइएको पछिल्लो दिन अर्थात् सोमबार 6 नम्बर ओडाका वडा अध्यक्ष, पुरातत्व विभागका पदाधिकारी, बौद्ध क्षेत्रमा रहेका स्थानीय संघ संस्थाका प्रतिनिधिहरू, बोर्ड राख्ने संस्था मेलम्ची घ्याङ गुठीका पदाधिकारी लगायत सम्पदा प्रेमीहरूको बैठक बस्यो। बैठकले बोर्ड तत्काल हटाउने निर्णय गर्यो। सोही निर्णय बमोजिम समझदारीमै गुठीले बोर्ड हटाएको हो।
हामीले चाहिँ यो एउटा नजिरको अवस्था चाहिँ नरहोस्, कुनै पनि आधुनिक प्रणालीले चाहिँ मौलिकतालाई असर नगरोस्। किन भन्दाखेरि यो बौद्ध साक्षात रूपमै बुद्ध धर्मको प्रचार यत्तिकै पनि भइरहेको अवस्था, लाखौँ मान्छेहरू चाहिँ यो दर्शन गर्नको लागि चाहिँ बिहान बेलुका चाहिँ घुमिरहेको हुन्छ भने, विश्वदेखि आइरहेको हुन्छ भने यो ठाउँमा बुद्धको प्रचार आवश्यक छैन। त्यसले गर्दाखेरि चाहिँ सो ठाउँ चाहिँ तपाईँलाई चाहिँ कुरूप देखिएको छ, बौद्धलाई अलिकति त्यसले कुरूप बनाएको छ। त्यही कारण चाहिँ तत्काल त्यो स्क्रिन चाहिँ हटाउनुपर्छ र यो कुनै पनि विकल्पको रूपमा र यसलाई 26 गतेसम्म भनेर समय थप्ने काम हुनु हुँदैन। यसलाई चाहिँ बदनियतपूर्ण भएकोले चाहिँ यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, हटाउनुपर्छ भन्ने चाहिँ हामीले जोरदार माग गरिसकेपछि यहाँका बौद्ध विकास क्षेत्रका अध्यक्षज्यू लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि विरोध जनाउनु भयो र त्यो हटाउनै पर्छ भन्ने एक स्वर एक मत आइसकेपछिको अवस्थामा आज जुन मङ्गलबार बिहान 10 बजेसम्मको टाइममा यदि गुठीले आफ्नै समझदारीमा चाहिँ यदि त्यो हटाउँछ भए त्यो ठिक छ, यदि 10 बजे पछाडि यदि त्यो उपरान्त चाहिँ हटाउँदैन भने सम्बन्धित निकायले चाहिँ बल प्रयोग गरेर पनि यहाँको सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर चाहिँ त्यो हटाउने भनेर चाहिँ निर्णय भएको थियो र त्यही अनुसार हामी बिहानैदेखि सम्पदा प्रेमीहरू यहाँ जम्मा भयौँ। यहाँका वडा अध्यक्षज्यूहरू, पुरातत्व विभागका, काठमाडौँ महानगरपालिकाका सम्बन्धित निकायका सबै सङ्घ संस्थाका चाहिँ सबैजना जम्मा भएर त्यसपछि आएर बिहान हामी 8 बजे यहाँ पुग्यौँ र हेर्दाखेरि चाहिँ उहाँहरूले मान्छे खटाएर समझदारीमै अहिलेसम्मको समयमा उहाँहरू निकाल्दै हुनुहुन्छ।
करिब 22 फिट लामो यो बोर्ड महाचैत्यको मुख्य भाग छेक्ने गरी राखिएको थियो। यस बोर्डमा बुद्ध जयन्तीका दिन बुद्ध र बुद्धसँग सम्बन्धित सामग्री देखाइएको थियो। 5औं शताब्दी ताका निर्माण गरिएको मानिने यो बौद्ध स्तूपा काठमाडौँ महानगरको मात्र धरोहर नभई सिंगो देशको शान हो। यो स्तूपा दक्षिण एसियाकै ठूलो स्तूपा मध्येको एक हो। बौद्ध धर्मावलम्बीहरूले यो बौद्धनाथ पनि स्वयम्भू जस्तै आफै उत्पन्न भएको विश्वास राख्छन्।
दर्शकवृन्द, महानगरपालिका कार्यालयले नागरिकका लागि अहिलेसम्म के काम गरिरहेको छ?
चालु आर्थिक वर्षमा सम्पन्न भएका कार्यक्रमहरू के के हुन्, सम्पन्न बाँकी कार्यक्रमहरू के के हुन् र नागरिक चाहना पूरा गर्न अब के कार्यक्रम गर्नुपर्छ? महानगरका नवनिर्वाचित मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्गी श्रेष्ठले विभागीय परामर्शलाई तीव्रता दिनुभएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरवासीको अपेक्षा पूरा गर्न इमान्दारी साथ काममा खटिन महानगरका कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। महानगरले सञ्चालन गरिरहेका योजना र गतिविधिहरूबारे विभागका अधिकारीहरूबाट जानकारी लिनुहुँदै महानगरका प्रमुख शाक्यले महानगरवासीको अपेक्षा पूरा गर्न महानगर सक्षम भएको तर त्यसका लागि कामप्रतिको इमान्दारिता आवश्यक रहेको बताउनु भएको हो।
महानगरले पनि फाइदा लिन सकेन, महानगरवासीले फाइदा लिन, ठेकदार मात्र मोटा ठेकदारको लागि हामीले काम गर्यौँ, जनताको लागि भन्नु ठेकदारको लागि काम गर्यौँ। यो प्रविधिलाई अब चेन्ज होस् भनेर मेरो चाहिँ अपेक्षा हो। अनि हामी सबैको उद्देश्य महानगरले के गर्न सक्छौँ भन्ने हो। हाम्रो टिम सक्षम छ भनेर मैले बोलिरहेको पनि छु। कमसेकम अब चाहिँ देखिनु पऱ्यो कि अब गरिराखेको चाहिँ कमसेकम जसलाई जे जिम्मा दिएको उहाँहरू चाहिँ फिल्डमा खटिनु पऱ्यो।
कार्यक्रममा महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले भौतिक पूर्वाधारतर्फका कार्य गर्दा मौसम अनुकूल काम गर्न सके प्रभावकारी हुने धारणा राख्नुभयो।
अब स्ट्राटेजी चाहिँ हाम्रो भौतिक पूर्वाधारको स्ट्राटेजी के हुनु पर्यो भने यो रेनी सिजनमा 2 महिना 3 महिना चाहिँ सडकका पेटीहरू सबै चिल्ला बनाइदिउँ न, अनि त्यसपछि भदौपछि पिच गर्नुहोस्। तपाईँ पेटीलाई त रेडी गर्न सकियो नि त, त्यसको लागि त तपाईँले कसरी जाने भन्ने कुरा अल्टरनेटिभ प्लान स्ट्राटेजी चाहियो क्या हामीलाई। पेटी त काम गर्छ नि उसले, रेनकोट लाएर भयो भने पेटीमा ब्लक बिछ्याउन त सक्ने भयो उसले, सडकको रेलिङ बारका कामहरू गर्न सक्छौँ हामी।
छलफलमा विभागीय तथा शाखा प्रमुखहरूले महानगरले चालु आर्थिक वर्षमा सञ्चालन गरिरहेका अल्पकालीन, मध्यकालीन साथै दीर्घकालीन कार्यहरूबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
अब एउटा एक दुईवटा चाहिँ के छ भने नि हामीले केही महत्त्वपूर्ण प्रोजेक्टहरू चाहिँ प्रोजेक्ट ब्याङ्कको रूपमा अब तयार प्रोजेक्टहरू तयार गर्नुपर्छ भनेर हामीले केही लाग्यौँ, तर सामान्य रूपमा हामीले त्यसमा अब अलिकति धेरै अगाडि बढाइसकेको केस पनि कन्सल्ट्यान्टहरू हायर गर्नलाई केही खरिद इकाइबाट त्यो अलिकति कुनै हिसाबले अलिकति उदासीन भयो कि प्रायोरिटीभित्र परेन कि।
अब आज समेत गरेर 351 वटा सूचना प्रकाशित भए
यो वर्षभरिको
250 वटा योजनाको सम्झौता भइसकेको छ, बाँकी प्रक्रियामा रहेका छन्।
त्यो आइटीको चाहिँ एउटा कुनै पनि बेस थिएन। अहिले चाहिँ प्रत्येक वडा कार्यालयमा हामी जाँदाखेरि एटलिस्ट जे जस्तो अवस्थामा भए पनि हामीले त्यो इन्टरनल नेटवर्किङ गरिदिएर प्रत्येक वडा कार्यालयमा चाहिँ हामीले 10-10 वटा पोइन्टहरू उपलब्ध गराइरहेका छौँ। त्यहाँ कति कम्प्युटर चलेको छ।
काठमाडौँ महानगरपालिकाले आफ्नो यसको नीति अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयले पनि लिएको पोलिसी अनुसार केही भगिनी सम्बन्धलाई बढाउने रूपमा यो 3 वटाको लागि चाहिँ हामी प्रोसेसमा छौँ।
महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको समेत उपस्थिति रहेको सो कार्यक्रममा सहरी पूर्वाधार विकास विभाग, सार्वजनिक खरिद इकाइ, अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय र प्रविधि विकास शाखाको प्रस्तुतिकरण रहेको थियो।
दर्शकवृन्द, सहर र सहरी व्यवस्थापनका अन्तर्पक्ष, यसमा नागरिकहरूका अपेक्षाहरू र नागरिकका अपेक्षा पूरा गर्न निर्वाचित जनप्रतिनिधिहरूले चालेका कदमका सन्दर्भमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।